भोइस अफ नेपाल सिजन 6 को प्रसारण मिति भोइसको अफिसियल युट्युब च्यानल र फेसबुक मार्फत सार्वजनिक गरिएको छ, जहाँ चाहिँ नम्बर गन्न सुरु भइसकेको छ, दिन गन्न सुरु भइसकेको छ। आउने माघ 4 गतेदेखि अर्थात् अब आउने अर्को शुक्रबारदेखि चाहिँ दर्शकहरूले युट्युब र टिभीमा हेर्न पाउने भएका छन्। र कतिको उत्साहित हुनुहुन्छ चारैजना कोचहरू, जहाँ चाहिँ एकदमै धेरै राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कोचहरूले कोचिङ गरेको भोइस अफ नेपाल सिजन 6 नेपालकै नम्बर 1 गायन रियालिटी सो अहिले पाँचौँ संस्करणसम्म आइसक्दा पनि एकदमै लोकप्रिय बनिरहेको यो सिजनमा चाहिँ झनै लोकप्रिय हुनेवाला छ। धेरै इतिहासहरू रचिएका छन्, जहाँ चाहिँ चारैजना कोचहरूलाई आफूतिर फर्काउन सफल प्रतिस्पर्धीहरू 25 जनाभन्दा धेरै रहेको र यो चाहिँ अहिलेसम्म भोइसको नेपालमा चाहिँ भोइसको इतिहासमै पहिलोपल्ट चाहिँ यति धेरै व्यक्तिहरूले आफूतिर चारैजना कोचहरूलाई फर्काउन सफल रहेको संस्करण भनिएको छ। र सिजन 6 चाहिँ हामी अब हेर्न आतुर छौँ भन्ने धेरै दर्शकहरू योभन्दा पहिलेदेखि नै निरन्तर भोइसले धेरै लामो समयदेखि प्रतीक्षा गरेर बस्नुभएको थियो र भोइसले पनि निरन्तर अपडेटहरू सार्वजनिक नगरेर दर्शकहरूलाई एकदमै धेरै खल्लो लागिरहेको थियो। प्रोमो सार्वजनिक भएको पनि धेरै भइसकेको थियो। यदि तपाईँले भोइस अफ नेपाल सिजन 6 को अफिसियल प्रोमो हेर्नुभएको छैन भने भोइसको अफिसियल युट्युब च्यानलमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। र त्यसै गरी भोइस अफ नेपाल सिजन 6 का एपिसोड 1 देखि चाहिँ हामीले आउने माघ 4 गतेदेखि हेर्न पाउनेछौँ, जहाँ चारजना कोच, कोच राजु लामा, मेलना राई, उदय सोताङ र खेम सेन्चुरीलाई हामीले कोचको रूपमा देख्नेछौँ। अहिलेसम्म भोइसको इतिहासमा लोक क्षेत्रबाट अर्थात् लोकगीत गाउने जुन विधा छ त्यो क्षेत्रबाट चाहिँ एकजना पनि कोचले अहिलेसम्म प्रतिनिधित्व गरेर भोइसको टिममा आबद्ध हुनुभएको थिएन र सिजन 6 मा अहिले हामीले त्यो पनि देख्न पाउनेछौँ। जो लोकगीत गाउने प्रतिस्पर्धीहरू छन् तिनीहरूलाई पनि अब न्याय हुनेछ भन्ने कुरा चाहिँ यहाँबाट देख्न सकिन्छ। योभन्दा पहिले धेरैको गुनासो थियो, लोकगीत गाउने व्यक्तिहरूलाई चाहिँ भोइसले अवसरै दिएन भन्ने जस्ता कुराहरू थिए। ती अवसरहरू पनि अब पुरा हुनेछन्। र सिजन 6 हेर्न तपाईँहरू कतिको आतुर हुनुहुन्छ तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला र आजको विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै।